लाइब्रेरी छ तर केही बुक छैन,
दुनियाँ छन् तर व्यवस्थापन गर्न सकिँदैन। तर यसपालि परिवर्तनको लागि भोट गर्दैछु।
यहाँ दुईटा प्रमुख समस्या छन्। म योजना समावेश गराइसकेको छु, एक करोडको असार मसानभित्र यो दुईटा प्रमुख समस्याहरू ई लाइब्रेरी र शौचालयको समस्या निरूपण गर्छु।
राजविराजस्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा यसै साताको चैत ५ गते निर्वाचन सम्पन्न भई चैत ६ गते नतिजा समेत सार्वजनिक भइसकेका छन्। तर निर्वाचनमा भने विद्यार्थीहरूको उल्लेख्य सहभागिता हुन सकेन। निर्वाचन समितिकै अनुसार ४६.६०% मात्रै मतदान हुन सकियो। निर्वाचनमा ५१% समेत मतदान नहुनु स्वयं क्याम्पस प्रशासनको लागि पनि खोजीको विषय हुन पुगेको छ। अब चर्चा गरौं नवनिर्वाचित स्वतन्त्र विधार्थी यूनियनका विषयमा। हुन त स्ववियु अध्यक्षमा निर्वाचित भएका रञ्जित यादव पक्कै पनि नयाँ अनुहार होइन। उनी यसअघि पनि आफ्नो पहिलो कार्यकाल पूरा गरिसकेका छन्। अहिले विद्यार्थी मतदाताले उनै रञ्जितलाई दोस्रो कार्यकालका लागि चुनेपछि उनीमाथि थप जिम्मेवारी बढेको छ। नवनिर्वाचित अध्यक्ष रञ्जितले आफू दोस्रो पटक निर्वाचित भएपछि पहिलो कार्यकालको क्रममा बाँकी रहेका अधुरा कार्यहरू सम्पन्न गर्न अवसर मिलेको प्रतिक्रिया दिएका छन्। उनले यसै आर्थिक वर्षमा १ करोड बढीको पूर्वाधार विकासको काम सम्पन्न गर्ने प्रतिबद्धता समेत जनाएका छन्। पुस्तकालय र शौचालयको समस्या क्याम्पसमा विद्यमान रहेकाले समाधान गर्ने उनको भनाइ छ।
मेरो अधुरो कामहरू धेरै नै बाँकी थियो, त्यो मलाई असमञ्जस धेरै टेन्सनको कुरा पनि भइसकेको थियो।
निश्चित रूपमा चाहिँ क्याम्पसमाथि चाहिँ हिजो पनि हामी रिपोर्टिङको क्रममा पनि क्याम्पसमा शैक्षिक गतिविधि अलि खस्किँदै गएको, अरू विकासका कामहरूमा पनि अलि समस्या भइरहेको जस्ता गुनासोहरू विद्यार्थीहरू मतदाताहरूबाट हिजो आइरहेको थियो। निश्चित रूपमा त्योहरू सम्बोधन गर्ने तपाईँको काँधमा जिम्मेवारी पुनः आएको छ। अब के के यहाँका मुख्य समस्याहरू के के हेर्नु भएको छ र कसरी समाधान गर्नुहुन्छ?
सर्वप्रथम तपाईँले म समस्या तपाईँ जुन भन्नुभयो नि, तपाईँको कुरा एकदम नै जायज कुरा हो। तर विगत 14 वर्षदेखि स्ववियु नआएको खण्डमा हामीले जिते फर्स्ट प्रथम जितेर आएपछि जुन खस्कँदै गएको शिक्षा थियो त्यो हामी आफ्नो कार्यकालमा फर्काएको छु, ल्याएको छु। र भौतिक संरचनाहरू तपाईँ हेर्नुहुन्छ 2 सालभन्दाको अहिले तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ कलेजमा परिवर्तन भएको छ। र तपाईँहरूमा यो असार मसानसम्म यहाँ दुईटा प्रमुख समस्या छन्, लाइब्रेरी र शौचालयको छ। म योजना समावेश गराइसकेको छु, एक करोडको योजना पनि हामी समावेश गराइन सफल भएको छौँ। र यो असार मसानभित्र यो दुईटा प्रमुख समस्याहरू ई लाइब्रेरी र शौचालयको समस्या निरूपण गर्छु। अरू यहाँ नियमित पठन पाठन हुन्छ र तपाईँहरू ढुक्क हुनुहोस्, क्याम्पसको परिवर्तन हुन्छ।
यसबाहेक रञ्जित नेतृत्वको स्ववियुलाई निर्वाचनका दिन विद्यार्थी मतदाताले मिडिया समक्ष गरेका गुनासाहरूलाई पनि सम्बोधन गर्नेतर्फ केन्द्रित हुनुपर्छ। हुन त यति बेला प्रायजसो सबै नागरिक दलगत नै विभाजित भएको देखिन्छ। सोही आधारमा आआफ्ना ढंगले टीका टिप्पणी पनि गरिरहेका हुन्छन्। तर यथार्थमा क्याम्पस र विद्यार्थीको समुचित हित हुने गुनासालाई सम्बोधन गर्नु जरुरी हो।
जसले हामीहरूको हक हित, विद्यार्थीको हक हितमा यहाँ काम गर्छ, जसले राम्रो काम गर्छ, विद्यार्थीको हक हित के कस्तो छ, विद्यालयमा के कस्तो कमी कमजोरीलाई र उसलाई व्यवहार राम्रोसँग व्यवहार गर्न सकिन्छ, राम्रो त्यो गर्न सकिन्छ, म उसलाई मान्छे, ऊ मान्छेलाई दिन्छु भोट।
अब भोलिपल्ट जसले राम्रो गर्न सक्छ, थाहा छ, त्यसलाई नै दिने हो।
म चाहिँ सबैभन्दा बढी त म जस्तो मान्छेहरूलाई यो कलेजमा कुनै व्यवस्थापन छैन, त्यही भएर गरेको रोजेको।
केही व्यवस्थित छैन, पढाइको बारेमा केही पनि छैन। लाइब्रेरी छ तर केही बुक छैन, कुनै फ्याकल्टीको बुक छैन। म पनि गएको थिएँ दुई तिनचोटि, त्यहाँ भन्छ बुक छैन, बुक छैन, किन छैन? नेताहरू के गर्छ? जितेर के भयो? त्यही छ, अरू छ, अरू अरू कमजोरी छ।
प्लस पढाइ लेखाइ यो भित्रको पनि वातावरण छैन। म त एउटा शिक्षक, अब यहाँ त बेला बेला आउँछु, बिहानको क्लास पनि चलाउँदैन। अब शिक्षक एउटा मात्र छन् एमएको, अब पढाउन सकिँदैन, यतिमा हुँदैन, निजीबाट चल्छ, यो गर्छ, दुनियाँ छन् तर व्यवस्थापन गर्न सकिँदैन। तर यसपालि परिवर्तनको लागि भोट गर्दैछु।
के हुन्छ हेर्नु।
तर यतिकाले मात्रै रञ्जितलाई सुख मिल्दैन। उनको काँधमा क्याम्पसमा रहेका व्यथितिहरूको समेत समाधान गर्नुपर्ने उत्तिकै जरुरी देखिएको छ। दैनिक रूपमा अध्ययन अध्यापन हुनुपर्ने र यसका लागि विद्यार्थी तथा प्राध्यापक शिक्षक वर्गले गम्भीरता कसरी देखाउन सकिन्छ त्यसतर्फ रञ्जित नेतृत्वको सिङ्गो स्ववियु पदाधिकारीहरूको ध्यान केन्द्रित हुनुपर्दछ। मुलुकका अरू क्याम्पसहरूमा भाइभा भएको महिना दिनमै क्यारेक्टर सर्टिफिकेट दिने गरेकोमा मविब क्याम्पस राजविराजमा आर्थिक चलखेलको कारण विद्यार्थीले महिनौ हुँदा पनि नपाएको भनेर सामाजिक सञ्जालमा भइरहेको आलोचनालाई पनि नवनिर्वाचित स्ववियुले समाधान गर्नु जरुरी छ।